यो चाहिँ दैनिक काम हाम्रो होइन, सरसफाइ, पूजापाठ। हामी चाहिँ पुरानो गाउँमा, हाम्रो गाउँमा आएको छु। गाउँमा चाहिँ अब यहाँ लामाको मन्दिर छ सानो गाउँमा, अनि यसलाई चाहिँ सफा सुग्घर गर्दैछु। यो चाहिँ ड्याङ ड्याङ यो ठोक्ने हो यो। पर्ख पर्ख। यो चाहिँ हाम्रो घ्यालिङ हो गाइज, यो चाहिँ घ्यालिङ हो गाइज, बजाउने घ्यालिङ। हल्का सरसफाइ प्रोग्राम भइरहेछ होइन। यसो के बाजेले भोलि पूजा छ भन्नुभयो, त्यही भएर यसो सफा सुग्घरतिर लागेको गाइज, अल एभ्रिबडी। यस्तै हो। पर्ख पर्ख पिकुली। Oh my God, oh my lord, my lord. हामी चाहिँ एकदम अहिले सफा सुग्घरमा ध्यान गरिरहेको छौँ। एकदम एकदम सधैँ सरसफाइमा ध्यान आकर्षित गर्दै गाइज, हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो चाहिँ भनौँ न गाउँको हाम्रो गुम्बा भनौँ, यहाँ हाम्रो छेपा गर्ने ठाउँ भनौँ होइन, यो यस्तै छ। अब कस्तो लाग्यो हजुरहरूलाई सुनि हेरेर हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला, साथमा हामीले सपोर्ट पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नुहोस्। अनि कस्तो लाग्छ हजुरहरूलाई हाम्रो यो पुरानो गुम्बा है, पुरा अथवा हाम्रो पूजा गर्ने ठाउँ? लाइक हामीलाई चाहिँ ठिकै भनौँ न, यही ठाउँमा जन्मेर होला, यही ठाउँमा यो चाहिँ यही ठाउँमा हुर्किएर यही ठाउँमा बढ्यो, यस्तै माहौलमा हामी जन्म्यौँ, यस्तैमा चाहिँ हामी भएको भएर होला हामीलाई चाहिँ अब ठिकै लागेको छ होइन। अब हजुरहरूलाई कस्तो लागेको छ यो कुरालाई चाहिँ अलिकति हजुरहरूले कमेन्ट गरिदिनु पऱ्यो। यो हाम्रो चाहिँ गुम्बा हो, हाम्रो बाजे बजे बाजे बुबा के भन्छ बडा बाजे पहिले पहिलेदेखिको हो हाम्रो होइन। सामानहरू सबै चाहिँ यहीँदेखि लिएर सबै सामानहरू सबै पुरानो सामान चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर छ, भित्रभित्र छ है, यिनीहरू चाहिँ भित्र छ, निकाल्न मिल्दैन, भित्र छ, यता छ, बाँकी ठिकै छ। अब हाम्रो पुरानो ठाउँ है यो चाहिँ, पुरानो एकदम पुरानो यो थाङ्गा भयो। यो थाङ्गा लगभग लगभग 50 वर्ष 50-60 वर्ष पुरानो थाङ्गा भयो। यो थाङ्गा भयो, यिनीहरू भयो होइन, यो एकदम पुरानो पुरानो थाङ्गाहरू, धेरै पुरानो थाङ्गाहरू यो भयो। यो चाहिँ नयाँ नै हो क्या हो, धेरै भएन, राम्रो छ। बच्चा पनि झ्यालिङ पनि नयाँ लिनु भएको छ लगभगको, पुरानो चाहिँ बिग्रियो भाँच्यो, दुइटा थियो दुइटै भाँच्यो, नयाँ लिनुभएको छ। त्यो पनि अब यो हाम्रो झिन्दाले दिनुभएको रहेछ। यो झिन्दा हाम्रो बाजेको झिन्दाज्यूले चाहिँ दिनुभएको रहेछ। यसको चाहिँ सिङ्गल होइन, जोडी नै छ, जोडी रहेछ। यो जोडी चाहिँ अब हाम्रो झिन्दाज्यूले चाहिँ दिनुभएको छ, झिन्दाले दान भनौँ न लामाजीलाई। ल गाइज, यो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई सपोर्ट गरिदिनु होला। यो हाम्रो यो दैनिकी कार्य पनि हो, सफा सुग्घर गर्ने, यो पूजापाठ आजा गर्ने भनेको हो होइन, दैनिकी पनि हो। त्यही यो हामीले त्यही गरेर हजुरहरूलाई देखाइरहेको छु। भिडियोमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै हामी छुट्छौँ। एकचोटि बाहिरको दृश्य पनि एकचोटि देखाइदिन्छु हजुरहरूलाई त। हाई गाइज, के भन्न चाहन्छु भने हामी चाहिँ यही ठाउँमा हुर्कियो, यही ठाउँमा जन्म्यो होइन, यही गाउँमा हुर्क्यो र हामीलाई एकदम माया लाग्छ क्या यो गाउँको चाहिँ एकदम सपोर्ट। अब हजुरहरूले सपोर्ट पनि गरिदिनु होला। यो गाउँको चाहिँ मलाई एकदम माया लाग्छ है। अब म जन्मेको भएर पनि होला, अब त्यो कारणले सबै कुरामा मलाई चाहिँ यो ठाउँमा अलिकति बस्न पनि एकदम लाइक लाग्छ क्या। सोच्नुहोस्, केही कुराहरू कमी कमजोरी होला त्यो दिनहरूमा है, र पनि मलाई चाहिँ एकदम बेस्ट लाग्छ गाउँ घर। अनि हाम्रा पुर्खाहरू बुवा पुर्खाहरूको एकदम चाहिँ सम्झनाहरू हुन्छ नि हामी जन्मेको ठाउँहरूलाई चाहिँ, अब त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। यो चाहिँ हाम्रो सबै हो। यो तल खोला, तल बाटो छ हाइवे रोड, यो चाहिँ अरनिको वैकल्पिक रोड हो होइन। यो चाहिँ हाम्रो सबै, यो परदेखि हाम्रो सबै हो। यो घर दुइटा छ, सरी, अनि साथमा यो घर पनि हाम्रो हो। अनि यहाँ बुद्ध चित्त, हजुर लाइक बुद्ध चित्त माला चाहिँ भर्खर भर्खर देख्नु भएको छैन। यदि तपाईँहरूले भर्खर भर्खर देख्नु भएको हो भने चाहिँ सोच्नुहोस्, यो हो बुद्ध चित्तको माला चाहिँ है। अनि यो अघि अस्ति मैले अर्को भ्लगमा पनि देखाएको थिएँ, यो माथिको स्कुल चाहिँ यो हामी पढ्ने है, 3 क्लाससम्म छ भन्ने सबै कुरो देखाएको छु मैले। तैपनि अब गाउँमा आउँदाखेरि एउटा कस्तो भने देखाउन मन लाग्दछ क्या, हाम्रो गाउँ, आफ्नो गाउँ जन्मभूमि है, एकदम चाहिँ माया लाग्दो रहेछ। जस्तै विदेशमा जाने मान्छेले नेपालको एकदम प्यारो हुन्छ नि, विदेशमा बस्ने नेपाली प्यारो, काठमाडौँमा बस्ने मान्छेले गाउँ प्यारो हुँदो रहेछ क्या। यो कुरा चाहिँ सबैले त्यही भएर। अनि ल गाइस, यो भिडियोलाई चाहिँ यसमै अन्त्य गर्छ हामीले।
यो दैनिकी कार्यहरू मात्रै अलिअलि समावेश गरिएको छ। हामीलाई लाइक, सेयर, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला हजुरहरूले है त गाइज। Bye bye. ल कसले पोखाइदिएछ यस्तो ल झरकै काम हुँदैन।